र अब औपचारिक रूपमा पानसमा दीप प्रज्वलन सँगसँगै आज अब हामी कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
भने दान गर्नु, धन कमाइसकेपछि दान गर्न छ। आजसम्म मिनबहादुर गुरुङले योगीका तिनै धारणालाई दिनुपर्छ। राज्यलाई बेला बेलामा सङ्कट पर्न सक्छ हुन्छ, किनकि आज जसको नाममा तयार भएको वर्षको एसईमा 4 जीपीए ल्याउने।
प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूप्रति हामी आभारी। हातबाट यो नव भवनको, नवनिर्मित भवनको धेरै धेरै बधाई छ त्रिवि शिक्षा।
यहाँहरूको समक्ष EHS भवन हस्तान्तरण मतलब टियु शिक्षण अस्पताललाई हस्तान्तरण गर्न पाउँदा हामी ज्यादै नै हर्षित छौँ र यस टियु शिक्षण अस्पतालमा हामीलाई 2068 सालमा डाक्टर अरुण सायमीज्यूले इमर्जेन्सी भवनको खाँचो छ, बनाइदिनुहुन्छ भनेर उहाँले सोध्नुभयो र हामीले पनि बनाउनु मिल्छ भन्ने उहाँलाई कुरा राख्दा मिल्छ, किन मिल्दैन, एउटा नेपाली व्यवसायीले चाहिँ भवन बनाउनु मिल्छ भन्ने उहाँले भन्नुभयो र 2068 सालमा हामीले हाम्रो स्वर्गीय बुवा विश्वबहादुर गुरुङ र स्वर्गीय मुवा धनमाया गुरुङको स्मृतिमा रु 10 करोडको लागतमा हामीले बनाएर त्रिवि शिक्षण अस्पताल हस्तान्तरण गर्न हामीले सफल भयौँ। यसको लागि त्रिवि शिक्षण अस्पताल महाराजका परिवारलाई हामी हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ र धन्यवाद दिन चाहन्छौँ। त्यस्तै अब टिचिङ अस्पताल शिक्षण अस्पतालमा हाम्रो त थोरै मलाई चाहिँ सम्बन्ध भयो। सम्बन्ध भइसकेपछि उहाँहरूले फेरि EHS भवन पनि बनाइदियो भनेर उहाँले भन्दाखेरि हुन्छ बनाइदिने भन्ने चाहिँ हामीले चाहिँ निर्णय गऱ्यौँ र 9 करोड 50 लाखको लागतमा हामीले अब भवन बनाएर आज हस्तान्तरण गर्ने कार्यमा हाम्रा श्रद्धेय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू मार्फत यस शिक्षण अस्पतालमा हस्तान्तरण गर्न पाउँदा हामी ज्यादै हर्षित छौँ र भाव विभोर छौँ। र म सबै भाइ बहिनीलाई हामीले मेरा भाइ बहिनीहरू आउनुभएको छ यहाँ, उहाँले तालीले स्वागत गरिदिन अनुरोध गर्छु। र अरू अन्य कुरा यस्तै कर्म यस्तै काम गर्दै जाउँ, पाउँ गर्ने जान्ने पाउँ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ समृद्ध नेपाली सुखी नेपाली भन्नु भन्ने उहाँले चाहिँ उद्घोष गर्नुपर्छ, उहाँले भन्नुभएको छ। त्यसमा भाटभटेनीको तर्फबाट जहिले पनि चाहिँ के भनेदेखि अग्रपङ्क्तिमा रहेर देश जनता र राष्ट्रको सेवा सो चित्तले कुनै मतलब हामीले चाहिँ राष्ट्रबाट केही पाइन्छ कि भन्ने आशा नगरिकन सफा मनले हामी गर्न तयार छौँ र गर्दै जानेछौँ र यस्तै गर्दै जाने प्रेरणा तपाईँहरूले दिनुभएको छ। यसको लागि हामी हार्दिक धन्यवाद दिन्छौँ।